म्याडमको चाहिँ घट्यो, उहाँको चाहिँ
हुन्छ यो के अरे
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्याम्फू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। हामी यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 13 वडा कार्यालयमा आइपुगेका छौँ र यहाँ जुन चाहिँ ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जाल भन्ने भवनमा चाहिँ हलमा चाहिँ यति बेला डेङ्गु सङ्क्रमित बिरामीहरूको लागि चाहिँ निःशुल्क उपचार सेवा सञ्चालन भइरहेको छ। त्यस स्थानमा चाहिँ मेयर साहब अनुगमनको लागि आइपुग्नु भएको छ। दर्शक महानुभाव,
डेङ्गु है सबै गाडी
ठिक छ, तपाईँलाई बिस्तारै उ गर्नुहुन्छ है, हतार नगर्नु, हतार। मेयर साहब नमस्कार। हामी त यस्तो पो गर्दैछौँ।
होइन, ठिक छ, यो तपाईँले गर्नुभएको ठिक छ, यो राम्रो।
यहाँ एकजना साथीको चाहिँ हिजोदेखिको ज्वरै घटेन, एकदम अत्याधिक रूपमा चाहिँ ज्वरो चाहिँ म्याडमको चाहिँ घट्यो, उहाँको चाहिँ दबाई चलाएको चलाएछ, उनै भएन।
ए यो ढाडहरू पनि दुख्छ,
पुरा
है डेङ्गु नै यो के अरे हाम्रो टेस्टिङ किटहरू
ठिक छ, 6वटा लिएर आएको सक्यो। फेरि
यहाँ कता छ हाम्रो स्वास्थ्य?
यहाँ पनि हिजोदेखि उ गरेको छ ज्वरो।
यो स्वास्थ्यको ऊ चाहिँ को छ यहाँ?
हिजो यहाँ
तपाईँ हो? तपाईँले के भन्नु?
सर
अझै नयाँ आउने
नयाँ यो आजको नयाँ हो सर।
यो आज
हिजो हामीले 35-40 जना हिजो पठायौँ, यो आज सबै नयाँ हो।
त्यसमध्येमा दुईजनाको चाहिँ यो भाइ र उसको चाहिँ ज्वरो भएन, अरू चाहिँ ठिक भयो।
यो चाहिँ हिजोको हो।
अहिले बाबुहरू चाहिँ
अहिले यो अहिले बिहानै चाहिँ उ गरेर पखाला लागेर उहाँ चाहिँ पहिले ज्वरो थियो, ज्वरोपछि पखाला
ज्वरो आएको छ,
उहाँ काकाको पनि के
पानी भएको छ, प्रशस्त पानी
अब यहाँ समस्या चाहिँ हामीलाई के रह्यो भने यो सिटामोल जुन लिक्विड हुन्छ त्यो चाहिँ समस्या हो। अहिलेसम्म चाहिँ हामीले
त्यो
380 480 पर्दो रहेछ एउटाको अहिलेसम्म उ गरेको छ।
त्यो
यो सँगसँगै अनि आँखा पाक्ने अर्को महामारीको रूपमा आएर कोशी आँखा हस्पिटलसित चाहिँ सहकार्य गरेर औषधिसहित निःशुल्क अहिले त्यहाँ चाहिँ
यसको प्राइस पनि तपाईँको 480 छ होइन।
यो चाहिँ लिक्विड हो प्यारासिटामोल।
अलिकति अब
यो चाहिँ उसमा लगाउने,
तपाईँले देखाउनु भयो, आँखा देखाउनु भयो, पालोमा हो।
यो धुवाँ पनि धेरै छट्नु हुँदैन है, त्यो धुवाँले गर्दा पनि भन्ने पनि देखिएको छ।
त्यसको विशेष
एउटा कज चाहिँ त्यो पनि देखियो कि हुन्छ। यो के अरे अहिले हामीले के के सप्लाई लिएको छौँ?
हामीले यहाँ ल्याइदिएका छौँ आज।
के के छ लु त,
मतलब हामीले अहिले ट्युबहरूको व्यवस्था गरेको छ, रामबाबु सरले भन्नुभयो होला, त्यहाँ ट्युब यहाँ उपलब्ध गराइदिएको छ। अनि टेस्ट किट, परीक्षण किट पनि
त्यो त हाम्रो सकियो।
100वटा अहिले हामीले लिएर आएको छौँ अहिले।
ए
अनि त्यति मतलब जीवन जल, पारासिटामोल र सिरिजहरू हामीले ल्याएको छौँ।
ट्याब्लेटमा हो,
पानी
प्यारासिटामोल ट्याब्लेट हामीसितै छ। हामीले हिजो लगभग 5
हामीलाई इन्फ्युजन चाहिएको,
इन्फ्युजन माग गर्नु भइहाल्छ।
सलाइन पानी
होइन, त्यो नर्मल पानी चाहिँ
त्यो पनि हिजो पठाएको छ, माग गरेको हिजै छ।
छ, नर्मल पानी छ, नर्मल पानी यहाँ चाहिँ हामीलाई केही दाताहरूले पनि चाहिँ यो
छ।
अहिले हजुरलाई के चाहिएको माग गर्नु,
क्याम्प गरेपछि
यो चाहिँ के हो?
सर अहिले चाहियो के हो तुरन्तै भन्नुहुन्छ
अहिले हामीले हिजै पठाएको छ, फलोअप मात्रै गरिदिनु। हिजो हामीले मागिसकेको छ।
त्यो छ। अनि क्यानल आयो
क्यानुला अहिले भर्खर पूजा गएको छ।
पूजा छ,
अहिले पूजा र अहिले
अहिले गएको छ।
त्यो छ। अर्को के छ? ए पखालाको के भन्छ, मेट्रो
मेट्रोन र सिटामोल हामीलाई होइन, ट्याब्लेटमा होइन, हामीलाई सबै इन्फ्युजनमै चाहिएको।
पाँचवटा त मैले
लिक्विड चाहिँ
माग गर्नु।
पाँचवटा मेट्रोन मैले अहिले किनेर ल्याएको।
त्यो एक खालको त्यो झोल हुँदो रहेछ नि, त्यो झोल चाहिँ हाम्रोमा तल स्टकमा छ, त्यो के पऱ्यो?
मेट्रो पखालाको लागि चाहिँ मेट्रोन, अहिले
अघि भन्दै थियो नि प्यारासिटामोल के
प्यारासिटामोल यो
प्यारासिटामोल हजुर।
इन्जेक्सन, इन्जेक्सन ए यो मतलब सिरप सस्पेन्सनमा त्यो त हामीसँग पनि हुनसक्छ, छैन भने पनि ल्याउन सकिन्छ
तपाईँको यो त्यो त के काम?
त्यो मगाउँ है,
त्यो
ल त्यो हामीलाई चाहिँ
त्यो मगाएर सप्लाई
हामीलाई चाहिएको भनेको यही हो, त्यो छ हामीसँग 100 बोतल छ।
100 पिस अहिले यो 5 दिनको दौडामा लगभग
जस्तो यो चाहिँ किन सर, के कसलाई युज हुने हो यो?
यो चाहिँ ठुलो एडल्टहरूलाई हो, ज्वरो झर्नलाई।
सुन्नु न, यो विषयमा हामी भनेको त हामीलाई त थाहा हुन्न त्यति होइन, प्राविधिक होइन हामी यो विषयको, तपाईँहरू हो। के के चाहिन्छ रिक्वायरमेन्ट्स के के
होइन, हिजो हामीले म्याफार्म गरेर पठाइदिएको छ, तपाईँले फलोअप मात्रै गरिदिनु भयो भने भइहाल्यो।
यो त बच्चाहरूलाई दिने हो, इन्जेक्सन हो कि कुन इन्जेक्सन पनि यो सबैलाई चाहिन्छ हो।
इन्जेक्सन हो यो त।
हो यो चिज
सस्पेन्सन होइन, यो त इन्जेक्सन हो।
हामीलाई हामीसँग सिरपमा चाहिँ छ, सिरपमा त हामीसँग छ।
इन्जेक्सन हो। अब यो के रहेछ भने नि 4वटासम्म सिटामोल खाँदा पनि ज्वरो झर्दैन कि, अनि नझर्ने भएपछि चाहिँ यो लगाएको चाहिँ आधा घन्टा 1 घन्टापछि चाहिँ तपाईँको चाहिँ डाउन भइहाल्छ।
ज्वरो त ओर्लिँदैन, ज्वरो 3 देखि 4 दिन त लगातारै हो।
अलिक कम्ती बिरामीलाई ट्याब्लेटै खुवायो, अलिक कडा बिरामीलाई चाहिँ त्यो
इन्जेक्सन
ए ल
अलिक साह्रो
अलिक धेरै ज्वरो छ
अलिक कम्ती भर्खर भर्खर तातिँदै गरेकोलाई चाहिँ सिटामोल नै।
ल ल म फोन गरिहाल्छु अहिले।
यो पनि उ गरौँ ल है।
अनि हामीलाई त्यो
हामीलाई अहिले चाहिएको भनेको यो दुईटा हो होइन।
आँखाको आई ड्रपहरू पनि ल्याउनु
कसैले दिन सहयोग गर्न सक्नुहुन्छ है। अहिलेको हामीलाई तत्काल आवश्यकता चाहिँ यो हो।
त्यो
के के हो, के के को लागि हो?
यो तपाईँको झाडा पखालाको लागि हो, यो ज्वरोको लागि हो। अहिले तत्कालको आवश्यकता हामीलाई यो छ।
हामी अलिकति यो
अहिले उ गऱ्यौँ, आँखाको पनि आँखा पाक्नेको चाहिँ एन्टिबायोटिक नदिकन निको नहुँदो रहेछ, जुका मलमले मात्र काम दिएन।
पल्लोपट्टि पनि छिराउने कि
त्यसले गर्दाखेरि त्यो पनि कम्तीमा पनि हामीलाई
दर्शक महानुभाव, यो ज्येष्ठ नागरिक तथा बालबालिकाको यो भवनमा यति बेला डेङ्गु सङ्क्रमणबाट चाहिँ बिरामी हुनुभएका पेसेन्टहरूलाई चाहिँ यति बेला निःशुल्क वडा नम्बर 13 का वडा अध्यक्षज्यूले चाहिँ यति बेला सेवा दिइरहनु भएको छ
उपचारको पनि सजिलो भइहाल्छ।
र यसको अनुगमनको लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङ यति बेला यस स्थानमा आइपुग्नु भएको छ।
अहिले त्यो कुरा चाहिँ हिजो साँझ तल के थियो? तल टेस्टिङ गर्न कतिजना मान्छे आए? अस्तिको दिन र आजमा के फरक छ? हिजो अस्तिको दिन र हिजोमा के अलिकति कम छ तल चाहिँ, यहाँ चाहिँ कस्तो छ सङ्ख्या?
अलिक कम छ सर।
यहाँ त बढेको बढै छ। तपाईँको पहिले सुरु चाहिँ 6 4 बेड राखेर हामीले 6-8 जना मात्रै थियो त्यो दिन।
भनेपछि यता चाहिँ बढ्नु थालेको, सर्ट एन्ड डिस्ट्रोय यता धेरै
भोलिपल्ट चाहिँ तपाईँको लगभग 22-23 जना भयो। हिजो यहाँ लगभग 40-41 जना भयो। आज त बिहान 8 बजे खोलेको, 8 बजेदेखि यहाँ अहिले लगभग 40-50 जना पुग्न आएको।
बिहानै
130मा 103 चाहिँ ऊ भएको पोजिटिभ।
130मा तल
103 चाहिँ पोजिटिभ देखियो।
103 चाहिँ पोजिटिभ देखियो हिजो।
कहिले?
हिजोको
हिजो कतिजना आए?
130 जनाको परीक्षण गर्नु
होइन,
हिजो अस्तिको दिन कतिजना आए?
130 जना
म देखाइदिन्छु।
त्यो टेस्टिङहरू त हाम्रो एक्युरेट हो नि होइन?
छ एकुरेट छैन छैन।
त्यसमा त कुनै
हिजो कति थियो भने नि,
अहिले ल्याब टेस्टमा पनि हामीले सभागृह पठाउनु छोड्यौँ।
हिजोको रिपोर्ट चाहिँ सभागृह थिएन।
यहीँनिर भएको ल्याबलाई तपाईँले यो परिस्थितिमा सहयोग गर्नुपर्छ, निःशुल्क किट लगेर दिन्छु भनेर त्यहीँबाट चाहिँ सुरु
होइन सुन्नु, 20 त लिया
यही गरौँ।
गरेर
नै 20 जना 100।
के अरे ऊ अस्तिको दिन कतिजना आएको थियो तल?
छैन हिजो अस्तिको दिनको अस्तिको दिन 130 जनाको टेस्ट गरेको, 103 जना पोजिटिभ।
हामीले पाउने 100वटा कहाँ छ बुझाइदिनु भयो? 100
अस्तिको दिन?
अस्तिको दिन 130 जनाको टेस्ट गरेको,
100 किट।
100वटा भन्नुभएको छ अहिले, 100वटा
103 जना पोजिटिभ, 27 जना नेगेटिभ।
अस्तिको दिन ठिक छ, अस्तिको दिन।
हजुर। अनि 62% हिजो 153 जनाको टेस्ट गरेको, 119 जना पोजिटिभ, 78% पोजिटिभ, 78%
अनि हिजो के भयो? फ्लो त
रेसियो उस्तै उस्तै।
फ्लो बढिँदैछ। होइन, यसो छ कि जो सेन्सिटिभ छ नि यो लक्षण देखिएको, त्यसमा पोजिटिभिटी रेट नै बढी आइरहेको छ, त्यस्तो छ।
फ्लो बढिराखेको
भनेपछि बिरामी आउने सङ्ख्या चाहिँ बढिरहेको छ।
बिरामीको सङ्ख्या 130, हिजो 153, अस्तिको दिन 130 बढिरहेको
130 भनेपछि बढिराखेकै छ धेरै नै
यहाँ चाहिँ के पनि देखियो भने जस्तो बिपी जाँदाखेरि जुन खालको चाप छ, झन्झट हुन्छ, त्यसले गर्दाखेरि बरु वडामै
हो। यही हो, यही हो। अब हाम्रो प्रयासै यही हो त होइन। अब बिपी जाँदाखेरि अब लामो सुन्छ, आखिर यो को चाहिँ के रहेछ भने अब मैले फेरि अब म त नन टेक्निकल पर्सन हो होइन, अब हामी त सामाजिक विषयहरू उठान गर्ने मान्छे, तर उहाँहरूको अब विज्ञहरूको कुरा सापटी लिएर बोल्दाखेरि चाहिँ, डाक्टर साहबहरूको कुरा सापटी लिएर बोल्दा चाहिँ अब यो डेङ्गुको खासै उपचार, त्यो डेङ्गु भन्ने जुन एउटा भाइरस छ यसको चाहिँ एन्टिडोट बनेको छैन रहेछ क्या अहिलेसम्म। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब रोकथाम गर्ने होइन, अब स्लाइनहरू दिने राख्ने भन्ने कुरा मात्रै रहेछ, त्यो गर्ने रहेछ।
लक्षण अनुसारको उपचार गर्ने फेरि
त्यसले गर्दाखेरि अब यस्तो क्रिटिकलै भयो भने त अब कुदाउनु परिहाल्छ, त्यही हो होइन, सेन्ट्रल र अब सामान्य फर्स्ट फेजमा चाहिँ वडातिर नै हामीले यसरी उ गऱ्यौँ भने राम्रो हो। र हाम्रो के अरे 13 को वडा अध्यक्षज्यूले जे गर्नु भएको छ होइन, यो यतिखेर चाहिँ यो चाहिँ अत्यन्तै राम्रो कुरा छ।
अहिले हाम्रो वार्डभित्र भएका प्राविधिक साथीहरूलाई पनि सबैलाई पालो गरिदिएका छौँ। अहिले उहाँ आउँदै हुनुहुन्छ हाम्रो उदय श्रेष्ठ
तपाईँको यहाँ आउने सबै यही वडाको हुन् कि अरूबाट पनि आउँदैछन्?
सबै यही होइन, 14को पनि आउनु भएको छ, 4को पनि आउनु भएको छ, 20को पनि आउनु भएको छ,
होइन, बिरामी त 4 नम्बर र 20 नम्बरका पनि छन् है।
बिरामी त बाहिर अन्य वार्डको
सबै सबैजना
त्यसले गर्दाखेरि
अरू वडाको विशेष गरी 4 सेन्टरै भयो,
अरू वार्डको पनि।
अन्य वडाले पनि सुरु गर्यो भने यो चाहिँ निकै प्रभावकारी देखिने।
प्रभावकारी हुन्छ होइन। म इन्करेज गर्छु म सबै वडाहरूलाई
यस्तो छ, मैले यो कुरो अस्ति मैले कार्यपालिका बैठकमा पनि कुरो राखेको थिएँ होइन। 3टा 4टा वार्डलाई चाहिँ सेन्टर पार्न सकिन्छ। जसरी अहिले 20 नम्बर वार्डको तामाखानदेखि चिन्डे डाँडादेखिको यहाँ चाहिँ सेन्टर परेर आउनु भएको छ। यतापट्टि 4 नम्बर वार्डको भालुखोलादेखि माथि लिएर शिखरबास माथि सम्मको चाहिँ आउनु भएको छ,
सेन्टरै भयो।
14को पनि आउनुभयो यहाँ।
14को पनि यहाँ आउनु भएको छ, 1को पनि आउनु भएको छ हामीसित, र 16को पनि तपाईँको यो सुम्निमा चोकदेखि तल्लो साइडपट्टिको चाहिँ उहाँहरू चाहिँ यहाँ आउनु भएको छ। यो सँगसँगै चाहिँ डेङ्गु त थियो, डेङ्गु सँगसँगै प्लस चाहिँ तपाईँको आँखाको अहिले भइरहेछ
तपाईँहरूले यो उ गर्दाखेरि नि कुन चाहिँ वडाको चाहिँ धेरै आएको छ भन्ने तथ्याङ्क पनि राख्नुपर्छ है।
तथ्याङ्क
होइन, टिपेर
त्यो अनुसार हामी त्यो के अरे प्रिभेन्टिभ मेजर्स पनि अप्नाउनु पर्छ।
नामुङ्गे फेलेमा
जस्तै अध्यक्षज्यू, अब अहिले चाहिँ यो भोलिन्टियर रूपमा चाहिँ स्वास्थ्य कर्मी पनि 13को मात्रै खटिनु भएको छ कि अरू
13को मात्रै हुन्छ। हामीले उहाँहरूलाई चाहिँ एकदम स्पेसली के भनेको छौँ भने यो अहिले महामारीको रूपमा रहेको छ, तपाईँले जानेको ज्ञान सिप चाहिँ अहिले यतिखेरै हो सदुपयोग गर्ने, त्यस कारणले यहाँ सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले नाइ नभनिकन अहिले लाग्नु भएको छ। उहाँहरू खटि नै राख्नु भएको छ। हाम्रो प्राविधिक साथीहरू पनि चाहिँ लाग्नु भएको छ। अब एचएच चाहिँ भइहाल्नु भएको छ होइन।
त्यसमा बाहिर बस्ने मान्छेहरूलाई पानीको लागि पनि व्यवस्था गर्नु।
पानी छ यहाँ, हामीले जारको पानीहरू चाहिँ व्यवस्था गरेका छौँ।
ए तिनीहरू
भित्र आँखा चाहिँ यतापट्टि हुन्छ।
आँखा शिविर पनि चलिरहेको छ।
नजाउँ अहिले, फेरि भोलि आँखा पनि अहिले आँखाको यतै गरौँ, आँखै भयो
अहिले त्यहाँ पनि औषधि सहित भएको छ होइन। यता अब यो यतापट्टि बेड चाहिँ 4
कालो तपाईँ गएर मेरो आँखामा आउला।
आँखा बिस्तारै बनाउला।
यो आदिलबाद स्वास्थ्य केन्द्रमा अहिले हामी प्रवेश गरिरहेका छौँ।
4वटा बेड सञ्चालनमा रहेको थियो सुरुमा, र त्यही विस्तार हुँदै अहिले अब निकै ठुलो मासमा बेड राखेर उपचार गरिरहेको छ वडा नम्बर 13 ले। र यो बेड
आफै बोक्यो कि बिरामीहरू पनि होइन?
उहाँको पनि त्यही हो, ज्वरो
घर कता हो नि तपाईँको?
यहीँ मास्टर पूर्वबाट सदस्य।
तपाईँलाई पनि भेटाएको छ
उहाँ त तेस्रो पटक हो, अघिल्लो पटक पनि भएको, यो उहाँको दोस्रो हो,
पहिला? ए हो, चिकित्सा बनाएको छ है।
भनेपछि यो डेङ्गुको दोस्रो भेरिएन्ट पनि भएछ
दोस्रो भेरिएन्ट होइन, उहाँको पुनः दोहोरिएको भन्नु पर्यो।
ए हो, त्यस्तो हुन्छ।
हुँदैछ कि छैन?
ज्वरो चाहिँ अलिक घट्यो, बिहान त सिकिस्तै हुनुहुन्थ्यो।
अनि
प्यारासिटामोल झोल लाग्यो, प्यारासिटामोल झोल लाग्यो। 500 mg दुईटा ट्याब्लेट खाएर त्यसै आधी घन्टा
त्यो झोल
दोस्रो।
त्यो चाहिँ अलिक प्रभावकारी भएको छ।
उ गर्ने बेला भयो।
र आज चाहिँ हामीले फेरि मेयर साहब अब हजुरलाई भन्न चाहिँ बिर्स्यौँ, पानी परीक्षण गर्न लिएर गएको छौँ हामीले हप्ता बा पानीको पनि समस्या हो कि, यदि हो भने त्यसलाई सुधार्नुपर्छ भन्ने उद्देश्यका साथ
यसको बारेमा चाहिँ ठिक छ, पानीमा पनि हुनसक्छ। यस्तो छ, त्यसमा चाहिँ के छ भने अब अहिलेसम्म डेङ्गु चाहिँ मच्छरले टोकेर लाग्छ भन्ने आयो, अब अरू अरू पनि खराबै हुनसक्छ नि।
लाग्छ। होइन, एउटा दुईवटा कुरोहरू पनि आएको हुन्छ। यहाँ पत्रकार साथीहरू पनि पुगेर आउनुभयो। अब यो यहाँ मास्तिरपट्टि एउटा छाला फ्याक्ट्री छ,
ए
तपाईँको त्यो भालुखोला
त्यो चाहिँ
अहिले सुनेको
मुहानमा
बालुखोलाको उहाँमा त्यो त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अब पहिले पूर्व वडाध्यक्षज्यूले स्वीकृति दिनुभएको रहेछ।
थिएँ मैले, अहिले प्रहरी पठाएको छु मैले।
त्यहाँ चाहिँ के पनि सुन्यो भनेदेखि चाहिँ छाला सुकाएको ठाउँमा चाहिँ तपाईँको गिद्धहरू आउने, अनि त्यो गिद्धले चाहिँ त्यो छाला गर्छ भने त्यहाँ चाहिँ बिख लगाइदिएपछि गिद्ध पनि
ए
मारियो,
मर्ने, त्यहीँ यो कुकुर जन्तुहरू पनि स्यालहरू पनि त्यहीँ चाहिँ मृत्यु भएपछि त्यो पानी चाहिँ गएपछि
स्याल पनि मर्ने,
हो, ल यो त
सेउतीको ठ्याक्कै खाने हाम्रो चाहिँ
धन्यवाद।
सेउती मुहानमा पर्दो रहेछ त्यो।
अहिले धन्यवाद ट्याङ्कीमा चाहिँ यो हिजो अस्तिबाट चाहिँ गरिरहेको थियो।
यो चाहिँ कहिले पत्ता लागेको कुरा?
आज चाहिँ पत्रकार साथीहरूसहित
को जानुभयो पत्रकार?
हामी गयौँ,
उहाँहरू गएर त्यहाँ गर्दा हेर्दाखेरि चाहिँ
तपाईँहरू जानुभयो? के रहेछ?
एउटा छाला उद्योग सञ्चालन गरेको रहेछ। त्यो छाला उद्योगको फोहोर चाहिँ सिधै हाम्रो सेउतीको माथिल्लो मुहानमा र विजयपुरको खानेपानीको मुहानमा त्यो पानी पर्छ भन्ने देखियो होइन। अनि भालुखोलाको जुन हजुर, अनि भालुखोलाको त्यो मासतिरपट्टि पनि जुन चाहिँ कुखुरा फर्महरू पनि खोलामै सुली बगाइएको अवस्था भेट्यौँ हामीले।
ए तत्काल बन्द गराउने बेला सुली के हो त्यो?
ठुलो कुखुराको फर्म रहेछ त्यहाँ।
फर्महरू ठुल्ठुलो ठुल्ठुलो फर्म
अनि त्यहाँ अर्को चाहिँ तपाईँको 13 नम्बर वडाले वृक्षारोपण गरेको थियो अस्ति जुन मुहान क्षेत्रमा, त्यहाँ पनि चाहिँ सिमसाग खेती लगाइन्छ र त्यहाँ चिनी मल प्रयोग गरेको भेट्यौँ हामीले, युरिया।
युरिया त्यो सिमसागहरू त सबै बन्द गराउनुहोस्।
अब त्यो चाहिँ चारको पर्छ, हामीले हस्तक्षेप गर्नु भने गाह्रो छ।
अध्यक्षज्यूसँगै गएको थियौँ आज।
कहाँनिर
अब भालुखोला भएको छ।
त्यो अत्यन्त गम्भीर खानेपानीमा चाहिँ
होइन, त्यो म हेर्छु नि,
खानेपानीलाई चाहिँ त्यति दूषित गरिरहेको छ र मलाई लाग्छ यो तल्लोपट्टि भेगमा गएको पानी अझै
त्यो के भन्छ अरे माथि त्यो छाला फ्याक्ट्री कि के जति छ अरे भन्छ होइन, त्यो अहिले त्यहाँ प्रहरी पठाएर हाम्रो त्यो रोहितजीहरूसँग अलिकति डाटा लिएर त्यसलाई चाहिँ स्टप गर्नु लाउनु अहिले। ल मलाई भेट्न बोलाउनु यहाँ है।
के हो कान्ति दाजु? यहाँ 13 नम्बर वार्ड।
दर्शक महानुभाव, यति बेला हामी 13 नम्बर वडा कार्यालयको यो परिसरमा छौँ।
नेतृत्व गर्ने मान्छे नै भरे आँखा पाकेर होइन सरी नै नेतृत्व गर्ने मान्छे नै त्यो भाइरस चाहिँ कुन कुन वार्ड पुग्नुपर्छ सबै आँखा पाकेर घरै बस्नु
लागेको थियो। नेतृत्व गर्दा चाहिँ जोगिने, अरू चाहिँ जाने हुन्छ त। के कुरो गरेको तपाईँले?
हेरेर हुन्छ नि होइन। तपाईँको समस्याको समाधान गर्न लाउने नेत्र नै फेरि ठिक छ, यो पनि गरौँ ल।
म त 7 चोटि
र अहिले म लागेँ त्यो 14तिर स्कुलमाथि गएर
अब भोलिबाट दुईजना डाक्टर पनि फेरि उ गर्दैछ, विजयपुरसित गरेको थियो। यहाँ चाहिँ स्पेसली तपाईँहरूले चाहिँ 2 घन्टा टाइम दिनुपर्छ भनेर चाहिँ प्रस्ताव राख्दैछ।
ए दाजु भन्नु न हो भन्नु, ख्यात्तरीका डिस्टर्ब गरेर हैरान यार बुढा।
के हो?
दर्शक महानुभाव, यो 13 नम्बर वडा कार्यालयमा चाहिँ ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जाल भन्ने जुन भवनमा चाहिँ यो हलमा चाहिँ यति बेला डेङ्गु बिरामी सङ्क्रमण भएका बिरामीहरूलाई चाहिँ यति बेला निःशुल्क उपचार गर्ने क्रममा 13 नम्बरका वडा अध्यक्ष नेत्र काफ्ले लागि परिरहनु भएको छ। र अत्यन्तै पछिल्लो समय चाहिँ डेङ्गु बिरामी सङ्क्रमण भएका बिरामीहरूको चाहिँ चाप बढिरहेको अवस्था छ, एकपछि अर्को भइरहेको अवस्था छ। यसलाई चाहिँ मध्यनजर गरेर पछिल्लो समय चाहिँ वडा वडाले चाहिँ आफ्नो एउटा जिम्मेवारी बोध हुँदै जुन बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने प्रावधान उहाँहरूले अपनाइरहनु भएको छ। र हामीले ठ्याक्कै 13 नम्बर वडामा जे थियो त्यो कुरा तपाईँहरूलाई देखायौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यो अवस्था हेरेर यति बेला उहाँ फर्किँदै हुनुहुन्छ। अर्को भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। अहिले भने म दिपेश स्याम्पू बिदाउन चाहन्छु। जय धरान।